विक्रम सम्वत 2062 सालतिरको कुरा हो। मलेसियामा 5 वर्ष बसेर फर्किनुभएका बागलुङका एकजना दाइले काठमाडौँमा मलाई भन्नुभएको थियो, सिर्जन भाइ यसपालि त 5-7 लाख रुपियाँ जम्मा गरेको छु, अब गाउँमा एउटा पक्की घर बनाउँछु र साहुको ऋण सबै तिर्छु। त्यति बेला म सुन्धारामा कपडा बेच्थेँ। उहाँले मबाट एउटा कपडा किन्नु पनि भएको थियो, प्यान्ट। आज 20 वर्ष बित्यो, ती दाई अहिले फेरि खाडीमा हुनुहुन्छ। न घर पक्की भयो न साहुको ऋण सकियो। एउटा तथ्यको कुरा गर्ने हो भने नेपालले वार्षिक 12 खर्ब रुपियाँभन्दा बढी रेमिट्यान्स भित्राउँछ। यो हाम्रो जिडिपीको झन्डै 27% हो। तर यही देशमा 70% मानिससँग 3 महिना धान्न सक्ने इमर्जेन्सी फन्ड छैन। 12 खर्ब तर इमर्जेन्सी फन्ड छैन। आखिर किन यस्तो हुन्छ? हामी नेपालीहरू रात दिन नभनी रगत पसिना बगाउँछौँ, हामी निकै मेहनती पनि छौँ, लाखौँ रेमिट्यान्स पनि भित्रिन्छ, तर 10 वर्षपछि फर्केर हेर्दा हाम्रो आर्थिक अवस्था उस्तै हुन्छ। के हामीले कमाउनु नजानेको हो कि बचाउन? आजको यो भिडियोमा म कुनै मोटिभेसनल कुरा गर्ने छैन, बरु म त्यो आर्थिक पासोको बारेमा कुरा गर्छु जसमा हामी आफै फसिरहेका छौँ र जसको बारेमा कुनै पाठ्यक्रमले, कुनै गुरुले, कुनै बुवा आमाले कहिल्यै कुरा गरेनन्। मान्छेहरू भन्छन् पैसा छैन त्यसैले गरिब छु, तर साँचो कुरा यो हो कि पैसा नहुनु एउटा लक्षण मात्रै हो। रोग त कहीँ कतै गहिरो छ र त्यो रोगका तीनवटा भिलेन छन्। पहिलो भिलेन समाजले के भन्ला भन्ने संस्कृति। हाम्रो समाजमा इज्जत पैसाले होइन ढोङले नापिन्छ। छोराको बिहेमा 10 लाख खर्च नगरे गाउँलेले के भन्लान्, छिमेकीले स्कुटर किन्यो अब आफूलाई बाइक चाहियो, कसैले भोज गर्यो ऋणै गरेर भए पनि अब मैले गरिनँ भने के भन्ला, त्योभन्दा ठुलो भोज मैले गर्नु पर्यो। हामी अरूको अगाडि धनी देखिनका लागि आफू गरिब बन्छौँ। र सबैभन्दा दुखद कुरा के हो भने ती मान्छेहरू जसको अगाडि हामी देखाउँछौँ तिनीहरू पनि हाम्रै अगाडि त्यही गरिरहेका हुन्छन्। हामी सबै एउटै अदृश्य प्रतिस्पर्धामा छौँ जहाँ जित्ने कोही पनि छैन तर हार्ने सबै छन्। म आफै त्यो जालमा फसेको मान्छे हुँ। बिहेको बेलामा अरूलाई देखाउनको लागि मेरी श्रीमतीले र मैले नक्कली सुन लगाएका थियौँ। हामीलाई लाग्थ्यो सुन्नै नभएको बिहे मान्छेले के भन्ला, अनि हामीसँग सुन किन्ने पैसा पनि थिएन। हामीले हाम्रो जिन्दगी 270 रुपियाँमा सुरु गरेका थियौँ। हामी ऋण खोज्न चाहँदैन थियौँ, हामी डराउँथ्यौँ, तर पनि नक्कली सुन साथीहरूसँग पैसा मागेर हामीले किनेका थियौँ। दोस्रो भिलेन हो हाम्रो शिक्षा प्रणाली। 12 वर्ष स्कुल, 4 वर्ष कलेज, 2 वर्ष अझै धेरै होला, तर कसैले यो कुरा सिकाएन कि कम्पाउन्डिङ इन्ट्रेस्ट के हो, इन्फ्लेसनले पैसाको मूल्यलाई कसरी ख्याप्पै खान्छ, इएमआई को पासोबाट बाहिर कसरी निस्किन सकिन्छ। हामीलाई त्रिकोणमिति सिकाइयो तर पैसा कसरी काम गर्छ यो कहिल्यै सिकाइएन। यो हाम्रो गल्ती होइन, तर यो बुझेर पनि नसिक्नु चाहिँ हाम्रो जिम्मेवारी हो। तेस्रो भिलेन हाम्रो आफ्नै दिमाग, इन्स्ट्यान्ट ग्राटिफिकेसन अथवा तत्कालको आनन्द। 5 वर्ष मलेसियामा दुःख गरेर कमाएको 5 लाख रुपियाँ हामी एक महिनाको लागि बिदामा नेपाल आउँदा भोज बतेर गरेर साथीलाई खुवाएर मजाको मस्तीमा उडाउँछौँ। हाम्रो दिमागलाई भविष्यको कम्पाउन्डिङ भन्दा आजको रमाइलो प्यारो लाग्छ। हाम्रो दिमागको डिजाइन नै यस्तै छ, आजको 1000 भोलिको 5000 भन्दा ठुलो लाग्छ। यसलाई मनोविज्ञकारहरू हाइपरबोलिक डिस्काउन्टिङ भन्छन् र यसले गर्दा हामी आफ्नो भविष्यको सबैभन्दा ठुलो दुश्मन बन्छौँ। यो कुरा हाम्रो नेता छान्ने सिरिजमा पनि मैले गरेको थिएँ। हाइपरबोलिक डिस्काउन्टिङ इफेक्टको कारणले गर्दा हामीले भोलि कस्तो नेता सही हुन्छ भन्ने थाहा नपाएर आज जसले हामीलाई खान दिन्छ, आज जसले हामीलाई पैसा दिन्छ त्यही नेता छान्ने गरेका छौँ। यो हाम्रो मानसिकता, हाम्रो दिमाग नै यस्तै बनेको कारणले गर्दाखेरि हो। हाम्रो यसमा कुनै गल्ती छैन, हामीले यसलाई म्यानेज चाहिँ गर्नुपर्छ त्यो दिमागलाई। मोर्गन हसलको पुस्तक the psychology of मनीले भन्छ, लगानी गर्नु वा धनी हुनु कुनै गणितीय फर्मुला होइन, यो त तपाईँको व्यवहार हो। हामी नेपाली सन्दर्भमा यसलाई तीनवटा बुझामा बुझौँ, सम्पत्ति र दायित्व, एसेट्स र लायबिलिटिज। हामी जग्गा किन्छौँ, घर बनाउँछौँ, त्यो राम्रो कुरा हो, गर्नुपर्छ। तर धेरै जसो नेपालीले बनाउने घर सम्पत्ति होइन, दायित्व अथवा लायबिलिटिज हो। यदि तपाईँले ऋण लिएर 3 तलाको घर बनाउनु भयो र त्यसमा तपाईँ आफू मात्रै बस्नुभयो भने यसले तपाईँको खल्तीमा पैसा ल्याउँदैन, बरु ब्याज र मर्मतको नाममा पैसा बाहिर लैजान्छ। जस्तै रिच ड्याड पुअर ड्याडमा रोबर्ट कियोसाकीले भनेका छन् कि पैसा तपाईँको खल्तीमा ल्याउने एसेट्स हो र पैसा तपाईँको खल्तीबाट लिएर जाने लायबिलिटिज हो अथवा दायित्व हो। दोस्रो, मुद्रास्फीति, इन्फ्लेसनको मार। एउटा सामान्य नेपाली मध्यमवर्गीय परिवारको कथा हेरौँ। छोराले विदेशबाट पैसा पठाउँछ, आमा बुवाले त्यो पैसा ब्याङ्कमा राख्नुहुन्छ, ब्याङ्कले मुद्दती निक्षेपमा 4-5% ब्याज दिन्छ, तर बजारमा महँगी 7%ले बढिरहेको हुन्छ। मतलब तपाईँले ब्याङ्कमा राखेको पैसा बढेको देखिए पनि यसको क्रय शक्ति अथवा किन्न सक्ने क्षमता भने घटिरहेको हुन्छ। इन्फ्लेसन, मुद्रास्फीति एउटा यस्तो लुकेको चोर हो जो देखिँदैन, तर प्रत्येक वर्ष तपाईँको बचतको एउटा टुक्रा चोरेर खाइरहेको हुन्छ, हामीलाई थाहै हुँदैन। र अर्को छ महँगो ऋणको पासो। गाउँघरमा अझै पनि 36% सम्मको ब्याजमा ऋण लिने चलन छ। तपाईँले 18% प्रतिफल दिने ठाउँमा इन्भेस्टमेन्ट गर्नुभयो अथवा लगानी गर्नुभयो र 36% ब्याज तिर्नुभयो भने तपाईँ आर्थिक रूपमा कहिल्यै पनि स्वतन्त्र हुन सक्नुहुन्न। यो गणित हो, अपवाद होइन, यसलाई बुझ्न जरुरी छ। सिम्पल 36% ब्याज भनेको तपाईले 3 रुपियाँमा लिनुभयो, त्यो भनेको मन्थली 100को 3 रुपियाँ तपाईले तिर्नुहुन्छ भने त्यसलाई चाहिँ 36% भनेर हामी हिसाब गर्छौँ। तपाईले कुनै पनि व्यापार गर्नको लागि पैसा लिँदै हुनुहुन्छ या जे गर्नको लागि पनि त्यसले दिने रिटर्न भन्दा तपाईले लिएको ब्याजको रकम अझै धेरै छ भने अब भन्नुहोस् त हामीलाई अगाडि बढ्न दिन्छ त्यसले? यति हिसाब चाहिँ बुझ्नै पर्छ। तपाईँलाई थाहा छ महिनाको नर्मल्ली हामीले अनलाइनमा टिभी हेर्छौँ, त्यसको फी कति छ, कति तिर्छौँ हामी, लगभग लगभग 500-600 रुपियाँ त होला होइन, त पक्कै हुनसक्छ। तर त्यही 500 रुपियाँ महिनाको 20 वर्षसम्म कुनै एउटा म्युचुअल फन्डमा एसआइपी गऱ्यौँ र त्यसले 12% मात्रै औसतमा रिटर्न दियो भने त्यो हुन्छ झन्डै 4,30,000 रुपियाँ। 500 रुपियाँ 4,30,000 रुपियाँ हुन्छ। यो कुनै म्याजिक होइन, यो कम्पाउन्डिङ इन्ट्रेस्ट हो। आइन्स्टाइनले यसलाई संसारको 8औं अजुबा पनि भनेका थिए। तर हामीलाई यो स्कुलमा कहिले कसैले सिकाएन। माथि मैले बागलुङका ती दाइको कुरा गरेँ, उहाँले 5 लाख रुपियाँ ल्याउनु भएको थियो। के हुन्थ्यो यदि उहाँले त्यो पैसाले एउटा सानो जग्गा किन्नु भएको भए? विक्रमसम्म 2062मा बागलुङ बजार नजिक लगभग 5 लाखमा राम्रै जग्गा पाइन्थ्यो। नेपालमा जग्गाको मूल्य औसतमा वार्षिक रूपमा 12%ले बढेको छ, कहिले माथि कहिले तल होला। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने पनि यो देखिन्छ। आज 20 वर्षपछि त्यो जग्गा 12%ले मात्रै हिसाब गर्यो भने पनि 5 लाखको झन्डै 48 लाख हुन्थ्यो। उहाँले त्यो गर्नु भएन, किनभने उहाँलाई कसैले यो क्यालकुलेसन गरेरै देखाएन। उहाँको दोष छैन, तर अब हाम्रो पुस्ताको दोष हुनेछ कि हामीले अरूलाई सिकाएनौँ, किनकि हामीलाई यो कुरा थाहा छ र हामीले सिकाउनु कर्तव्य हो। हामी कहाँ गल्ती गर्छौँ? हामी पहिला खर्च गर्छौँ र बाँकी रहेको पैसालाई बचत गर्छौँ। तर धनी बन्ने सूत्र उल्टो छ, आम्दानी माइनस बचत गरेपछि अब खर्च हुन्छ। तपाईँ महिनाको 25,000 कमाउनुहुन्छ या 2 लाख, त्यसैले खासै फरक पर्दैन यदि तपाईँले व्यवस्थापन गतिलो छैन भने। 15,000 कमाउने मान्छेले पनि 3,000 बचाएर एसआइपी मार्फत त म्युचुअल फन्ड मार्फत लगानी गर्छ भने 20 वर्षपछि त्यो मान्छे भन्दा धनी हुन्छ जसले लाखौँ कमाउँछ र महिनाको अन्त्यमा शून्य हुन्छ, सबै खर्च खर्च। हामीले पैसाका लागि काम गर्ने होइन, पैसालाई आफ्नो लागि काम गराउन सिक्नुपर्छ। र यहाँ म आफ्नो कुरा पनि गर्छु, म यस्तो थिइनँ, मैले मेरो आफ्नो बिहेको कुरा पनि भनिहालेँ तपाईँलाई। एक समय मैले पनि इज्जतको नाममा आफूले नसक्ने खर्च गरेँ, मलाई जरुरत थिएन नक्कली सुन किनी किनी देखाउनु, तर साथीहरू र समाज आफन्तको अगाडि छ भनेर देखिनकै लागि मैले आफ्नो खल्तीलाई रित्याएँ र ऋण पनि खोजेँ साथीभाइसँग। र एक दिन अचानक बुझेँ, थाहा पाएँ कि यी साथीहरू मेरो इएमआई तिर्दिन आउँदैनन्, यो आफन्तले मेरो पैसा तिर्दिँदैनन्। त्यो दिनदेखि मेरो सोच बदल्यो र मैले सोचेँ, मेरो अनुभव, मेरो ज्ञान र मेरो आइडियाबाट म तपाईँलाई केही सुझावहरू दिन्छु जुन तपाईँले आजैदेखि सुरु गर्नुहोस्। सबभन्दा सुरुमा सङ्कटकालीन कोष अथवा हामी यसलाई इमर्जेन्सी फन्ड भन्छौँ। कम्तीमा 6 महिनाको खर्च धान्न सक्ने रकम एउटा छुट्टै खातामा राख्नुहोस्। यसले तपाईँलाई मानसिक शान्ति दिन्छ र अचानक आउने झन्झटबाट बचाउँछ। एकजना साथीले मलाई भनेका थिए, इमर्जेन्सी फन्ड भएपछि थाहा भयो कि कति ठाउँमा मैले त्यो नभएको भए गलत निर्णय गर्थेँ। पिस अफ माइन्ड कहिलेकाहीँ पैसाले नाप्न सकिँदैन। अर्को कुरो, देखावटी खर्च नगर्नुहोस्। देखावटी खर्चमा एउटा नियम बनाउनुहोस्। यदि कुनै सामान किन्नका लागि ऋण लिनुपर्छ वा किस्ता तिर्न गाह्रो हुन्छ भने एकपटक आफूलाई सोध्नुहोस् कि योले मेरो जीवन राम्रो बनाउँछ कि अरूको नजरमा राम्रो देखाउनको लागि मैले लिँदैछु। इमान्दारितापूर्वक आफूलाई जवाब दिनुहोस्। लगानीको सुरुवात आज अहिले नै गर्नुहोस्। नेपालको सेयर बजारमा आइपिओ भर्न थाल्नुहोस्। म्युचुअल फन्डमा सानो रकमबाट एसआइपी सुरु गर्नुहोस्। 1000बाट पनि सुरु गर्न सकिन्छ। सही समय पर्खिनु पर्दैन, सही समय आज र अहिले। र चौथो र एकदमै महत्त्वपूर्ण कुरा, आफ्नो सिपमा लगानी गर्नुहोस्। तपाईँको सबैभन्दा ठुलो सम्पत्ति तपाईँ आफै हो। नयाँ कुरा सिक्नुहोस्, आफ्नो आम्दानी गर्ने क्षमता बढाउनुहोस्। बजारमा क्र्यास हुन्छ, जग्गाको मूल्य घट्छ, तर तपाईँको सिप कसैले कहिले खोज्नै सक्दैन। आज 25,000 कमाउनुहुन्छ भने अबको केही वर्षमा 50,000, त्यसको अरू केही वर्षमा 1 लाख कमाउने भन्नुहोस्। त्यसले आफ्नो सिपमा लगानी गर्नुहोस्। र सबैभन्दा ठुलो इन्भेस्टमेन्ट यो हो। म तपाईँलाई रिच बन्न भन्दिनँ, म यति मात्र भन्छु, अर्को पटक कसैले के भन्लान् भनेर ऋण लिन लगाउन खोज्यो भने एकपटक मात्र सोच्नुहोस् के त्यो मान्छेले मेरो ऋण तिर्दिन्छ, अनि जवाब आफै आउनेछ। पैसा कमाउनु एउटा कला हो भने यसलाई टिकाइराख्नु अर्को अनुशासन। हामीले विदेशमा बगाएको पसिना होस् या स्वदेशमा गरेको मेहनत, तब मात्र सफल हुन्छ जब हाम्रो बुढ्यौली सुरक्षित हुन्छ। याद राख्नुहोस्, गरिब भएर जन्मिनु तपाईँको गल्ती थिएन, तर आर्थिक ज्ञानको अभावमा गरिब नै रहेर मर्नु चाहिँ पक्कै पनि तपाईँको छनौट हुनेछ। सोच्नुहोस्, तपाईँ पैसाको मालिक बन्न चाहनुहुन्छ कि पैसाको दास? यदि यो भिडियोले तपाईँको सोच्ने तरिकामा थोरै मात्रै पनि परिवर्तन ल्यायो भने यसलाई आफ्नो साथीभाइ र परिवारसँग सेयर गर्नुहोला। यस्तै ज्ञानका लागि हामी सँगै जोडिनुहोला, हामीलाई फलो गर्नुहोला, हाम्रा सोसियल मिडियाहरू छन्। अर्को भिडियोमा फेरि भेटौँला। म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सेफ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।